आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 2 अध्यायबाट अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 2 अध्यायको 5 पद, जहाँ यसरी लेखिएको छ, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। एउटा मान्छेले परमेश्वरको भय बुझ्नुपर्छ अनि परमेश्वरको ज्ञान प्राप्त गर्नुपर्छ। यो जरुरी छ। यदि एउटा मान्छे परमेश्वरको भय बुझ्छ र परमेश्वरको ज्ञान प्राप्त गर्छ भने ऊ एउटा साँचो एउटा इसाई जीवन उसले जिउनु सक्छ। अब यसको लागि हामीले कसरी चाहिँ यो कुरा प्राप्त गर्न सक्छौँ भनेर हामी 1, 2, 3, 4 पदसम्ममा त्यो कुरा पढ्न पाउँछौँ। पहिलो, हे मेरो छोरा, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने। दोस्रो, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समशक्तितिर लगाइस् भने। तेस्रो, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने। चौथो, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गार्जन झैँ त्यो खनिस् भने। अब यो भने भनेको कुराले चाहिँ गर्नुपर्छ भन्ने छ, यहाँ शर्त छ। त्यसो गरिस् भने चाहिँ तैँले यो हुन्छ, गरिनस् भने चाहिँ हुँदैन भन्ने हो। अब यति गर्यो भने चाहिँ हामीले उहाँको वचनमा, परमेश्वरको वचनलाई ग्रहण गर्यो भने, आज्ञाकारी भयो भने, बुद्धिका कुराहरू हृदयमा ग्रहण गर्यो भने, लियो भने, अन्तर्दृष्टिको लागि परमेश्वरसँग प्रार्थना गर्यो भने, अध्ययन मात्रै होइन, प्रार्थना सँगसँगै हुनुपर्छ। अनि साथसाथै परमेश्वरको वचनलाई चाहिँ चाँदी झैँ खोज, सुन झैँ खोज्यो, चाँदी झैँ खोज्यो भने चाहिँ के हुन्छ? तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछ। यो अति नै जरुरी कुरा प्राप्त गर्नु चाहिँ हामीहरू जीवनमा चाहिँ के हुनु पर्यो? यो माथिको कुराहरू हुनु पर्यो। अब त्यो प्राप्त गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब उँधो हामी देख्छौँ, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्कन्छ। हामीले यो गर्नु जरुरी छ। त्यो परमेश्वरको भय बुझ्नु र परमेश्वरको ज्ञान प्राप्त गर्नुको लागि हामीलाई माथि राखिदिएको शर्तहरू जब पुरा गर्छौँ अनि परमप्रभुबाट चाहिँ हामीले ज्ञान र बुद्धिको कुराहरू पाउँछौँ, किनभने उहाँद्वारा मात्रै। अनि त्यो मान्छेहरू त्यसपछि चाहिँ एउटा मान्छे चाहिँ के हुन सक्छ? इमान्दारी हुन्छ। परमेश्वरको भय बुझ्ने मान्छे र परमेश्वरको ज्ञान प्राप्त गरेको मान्छे कस्तो हुन्छ भन्दाखेरि चाहिँ 7 पदले भन्छ, उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ, जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। एउटा मान्छे चाहिँ परमेश्वरको भय बुझ्छ भने र परमेश्वरको ज्ञान प्राप्त गर्छ भने त्यो चाहिँ परमेश्वरबाट पाउँछ। अनि त्यसको लागि हामीले शर्तहरू छ, त्यो पुरा गर्नु पर्यो। अनि जब त्यसो गर्छौँ हामी चाहिँ इमान्दारी हुन्छौँ अनि इमान्दारीहरूलाई चाहिँ प्रभुले विजयी दिनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो ढाल हुनुहुन्छ, किनभने उहाँले चाहिँ न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। यसकारण हामी परमेश्वरको भय बुझौँ र परमेश्वरको ज्ञान प्राप्त गरौँ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद। हामी तपाईँको भय बुझ्न र तपाईँको बाटोको ज्ञान प्राप्त गर्न सहायता गर्नुहोस्। यीशु प्रभुको नाउँमा आमेन।